नमस्ते, जय जय श्री राधेश्याम। तपाईँहरूलाई मैले आज शङ्ख बजाउने तरिका प्रस्तुत गर्न गइरहेको छु। शङ्ख बजाउनुको लागि सर्वप्रथम यो शङ्खको मुख र आफ्नो मुख चाहिँ जोड्नुपर्छ। यो जोड्दाखेरि बाहिरबाट हावा गयो भने शङ्खको राम्रो आवाज आउँदैन। शङ्ख बजाउँदाखेरि यसको मुख र आफ्नो मुख चाहिँ मिलाएर जोड्यो भने राम्रो आवाज आउँछ। एकचोटि यहाँ हेर्नको लागि मैले आग्रह गर्दछु। यो चाहिँ एउटा तरिका तपाईँहरूमाझ प्रस्तुत गरेँ अनि अर्को तरिका तपाईँहरूलाई फेरि देखाउन गइरहेको छु। यसको मुख अलि ठुलो छ, आवाज पुर्याउनको लागि आफूले सास धेरै जम्मा गर्नुपर्दछ। यो दुईटा तरिका बताएँ, फेरि अर्को तरिका चाहिँ तपाईँहरूलाई देखाउन गइरहेको छु। यो तरिका चाहिँ पहिला हाम्रो हजुरबाहरूले बजाउने गर्नुहुन्थ्यो। शङ्ख जति बजाउँछ त्यो बजाउने मान्छेको श्वास प्रश्वास सम्बन्धी हरेक प्रकारका रोगहरू, हार्ट एट्याक जस्ता रोगहरू अनि शङ्ख बजाउँदा शङ्खको ध्वनिले वायुमण्डलमा भएका विकिरणहरूलाई हटाएर, यो वायुमण्डलमा भएका नेगेटिभ भाइब्रेसन हटाएर पोजिटिभ भाइब्रेसन ल्याउँछ। त्यस कारणले गर्दा हरेक बिहान साँझ शङ्ख फुकौँ, शङ्खबाट अनेक प्रकारका रोगहरूबाट बचौँ। आउनुहोस्, फेरि तपाईँहरूलाई बजाएर अन्तिम बजाएर सुनाउन गइरहेको छु। धन्यवाद।